सचिन परियारसँग अशोक दर्जीको भेट भएको छ।
खै यता
के भयो?
केले मन छोयो तिमीले?
के भयो? आउनु।
किन रोएको? के भयो? के भयो भन त? के भयो? किन रोयो? के भयो भन त? यता हेर त। ए राम सर आएको छ त, के भयो?
अनि नरो ल है, ल thank you. अशोक दर्जीजी राम सरको गाउँमा हरिवनमा यतिखेर हुनुहुन्छ र पञ्चे बाजा सहित उहाँलाई स्वागत गरिएको छ यहाँ। स्वागत गरिएको छ, राम सरलाई स्वागत गरिएको छ। यो उहाँको स्थानीय गाउँ हरिवनमा हामी यतिखेर आएका छौँ।
सबैजना स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि फिल्मको उद्देश्य बुझिसक्नु भएको छ। हामीलाई पढाउने टिचरलाई हामीले के गर्नुपर्छ? ओके, सबैजनाले एकचोटि मन बिनाको गीत गाऊँ है त। 1 2 3 गो। ओके, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ मलाई फिल्मको रोलमा राम सरले पढाउनु भएको, म चाहिँ उहाँको स्टुडेन्ट। आज उहाँको गाउँमा आउन पाएर हजुरहरूले फिल्म मन पराइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ। एकचोटि सबैजनाले हल्ला गर्नुहुन्छ। खै यता
के
केले मन छोयो तिमीले?
के भयो? उठ, के भयो भन त, आऊ। के हो?
ल टेक केयर, ल राम्ररी पढ्नु ल नानी है। के नाम हजुरको? ल राम्रो पढ्नु। Thank you, thank you so much, thank you, thank you, thank you,
उहाँ बहिनी पनि एकदम
thank you, thank you.
आउनु, फोटो खिचौँ अशोकसँग। आउनु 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 आउनु।
किन रोको? के भयो? के भयो भन त, के भयो? किन रोयो? के भयो भन त, यता हेर त। ए राम सर आएको छ त, के भयो? के भयो? राम सर यहीँ छ त, के भयो भन त? किन रोको? किन रोयो भन त? रुनुहुन्न, रुनुहुन्न, नरुनु, नरुनु ल, नरुनु, रुनुहुन्न, रुनुहुन्न, रुनुहुन्न है, नरु नरु नरु।
ल नानी नरो ल है, ल thank you.
सबैजनालाई नमस्ते। फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो भन्नुहोस् त? राम सर कस्तो लाग्यो? ल म पनि हजुरकै ठाउँको हो है, यस ठाउँको चिन्नुहुन्छ मलाई? ल सबैजनालाई धेरै धेरै धन्यवाद, हजुरहरूले हामीलाई माया गरेर फिल्म हेर्न आइदिनु भएको छ। हजुरहरूले जस गुरुलाई के गर्नुपर्छ रे फेरि भन्नुहोस् त। ल हजुरलाई धेरै धेरै धन्यवाद, धेरै राम्रोसँग पढ्नु होला है सबैजना। हस्, okay, thank you so much. Okay.
किन रोको हो यसरी? कुन गीत सुनेर? अनि के भएर हो?
यता यता।
एकछिन एकछिन एकछिन। सचिन परियारसँग अशोक दर्जीको भेट भएको छ र सचिन पनि अद्भुत कलाको धनी हुनुहुन्छ र आज स्कुल छोडेर उहाँ सचिन अशोकलाई भेट्न आउनुभएको भन्ने हामीले खबर थाहा पाएका छौँ। हो,
एकचोटि बजाइदिनु न, सुनौँ
एकचोटि बजाइदिनुहोस्, हामी पनि सुनौ।
तपाईँको मात्रै।
र
ओके,
अशोक टिकाजी पढाइ
म तपाईँलाई चाहिँ हेल्प गर्छु ल, तपाईँलाई पढ्नको लागि कति सहयोग हुन्छ म तपाईँलाई हेल्प गर्छु ल। तर तपाईँले एकदम राम्ररी पढ्नुहुन्छ है, यो कलालाई पनि अगाडि लिएर जानुहुन्छ एन्ड then धेरै पढ्नुहुन्छ ल। यो चाहिँ तपाईँको क्यामेरा नखिचिदिने हो यता राख्नु ल, क्यामेरा धेरै पढ्नु होला ल, तपाईँ एकदमै धेरै पढ्नु
है।
ओके, एकचोटि यो भाइको लागि सबैजनाले जोरदार ताली बजाउनु।
होला। उहाँले केही बोल्नुहुन्छ?
मैले यो भाइलाई किन भेट्न चाहेँ भन्दाखेरि अघिदेखि नै मैले अगाडिबाट हेरिरहेको थिएँ यो भाइको कलालाई। मेरो सुरुवात दिन पनि यसरी नै स्टार्ट भएको थियो। मैले बाटोमा गीत गाउँदाखेरि कहिले पनि आफ्नो कला देखाउनलाई मैले लजाइनँ। आज त्यही कला देखाउन लजाएको थियो भने यो ठाउँमा हुँदिन पनि थियो होला सायद। बाबु हेर, पढ्नुपर्छ राम्ररी होइन, कला देखाउन पनि लजाउनु हुँदैन। यसरी यो बच्चा होइन अहिले कति क्लासमा पढ्छौ? फोरमा पढिरहेछ होइन।
ए
आफ्नो ट्यालेन्टलाई छुट्टी टाइममा होइन स्कुल छोडेर आफ्नो बाबाहरू आफ्नो साथीभाइहरूसँग एउटा सहयोगको रूपमा हिँडिरहेको छन्। एकदम खुसीको कुरा हो। यो भाइलाई म एकदमै रेस्पेक्टफुल गरिरहेको छु होइन। धेरै धेरै धन्यवाद बाबु, तिमी कहिले पनि कला देखाउन नलजाउनु है, सक्सेसफुल भएर देखाउनु। एकचोटि सबैले जोरदार ताली बजाइदिनु।
ल, मनमिनाको धन गीत गाउनु सँगै भाइको पनि एउटा गीतको कला सुनौँ। मनमिनाको धन, अशोकको गीत आउँछ कि आउँदैन?
ल उयो बजाएर आउँछ
अशोक गीत आउँछ?
दाइले
कुन गीत आउँछ त? कुन गीत आउँछ त?
ल 1 2 3 गो। मन बिनाको धन ठुलो कि धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
र यतिखेर हामी हरिओन सर्लाहीको हरिओनमा छौँ र राम सरको गाउँमा यसरी एउटा सचिन परियार जो भाइ साँच्ची नै कलाका धनी छन् उनीसँग भेट भएको छ अशोक दर्जीको र यो दृश्य हामीले देखायौँ। र राम सरको गाउँमा अशोक दर्जीलाई भव्य स्वागत गरिएको छ र अशोकले पनि ठुलो मन देखाएका छन् र आफ्नो कला नछोड्नु भनेका छन् उनले सचिनलाई।
फिल्म कस्तो लाग्यो? ओके, अझै पनि हजुरहरूको साथीहरूदेखि आफ्नो परिवारहरू सबैजनालाई भनिदिनु होला फिल्म कस्तो लाग्यो। सेयर गर्नुभयो भने उहाँहरूले पनि हेर्ने मौका पाउनुहुन्छ, उहाँहरूले पनि केही चिज सिक्न पाउनुहुनेछ। हजुरहरूको ठाउँहरूमा हजुरहरूले खिचेको भिडियोहरू, अशोक बाबुको फिल्म राम्रो छ हेर्न गएर साथ दिनुहोला, हामी दुईजनालाई हाम्रो टिमलाई भनेर भनिदिनु होला। आज मलाई एकदमै खुसी लागिरहेछ, आज राम सरको गाउँमा आएर होइन हजुरहरूले यति राम्रो स्वागत गरिदिनु भयो। तपाईँहरूलाई त सुरुमा सबैजनालाई धेरै धेरै thank you and नमस्कार। अनि अर्को कुरा भन्दाखेरि त हाम्रो सुटिङ टाइममा हाम्रो मेमोरी पलहरू धेरै छ दाइसँगको होइन। अब यहाँ हाम्रो ड्याडी पनि हुनुहुन्छ, मैसँग आउनु भएको छ होइन, टिका ड्याडी। एकचोटि टिका ड्याडीको लागि सबैजनाले ताली बजाइदिनुहुन्छ। Okay, thank you so much. अनि फेरि म यहाँ भइसकेपछि यो ठाउँमा भएको बेला मैले मेरो दाइलाई पनि बिर्सिनु हुँदैन। टङ्क दादाको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला।
मैले भाइले भने टङ्क दादालाई धेरै धेरै धन्यवाद भनेर, मैले पनि टङ्क दाईलाई सम्झिन चाहेँ। आज म जुन ठाउँमा छु, हजुरहरूले मलाई जुन ठाउँमा देखिरहनु भएको छ, यसको लागि गडफादर हुनुहुन्छ टङ्क बुढाथोकी दाई। उहाँले गर्दाखेरि मैले यो फिल्ममा अपर्च्युनिटी पाएको छु। उहाँले गर्दाखेरि आज म यो ठाउँमा छु। उहाँको लागि सबैजना जोरदार ताली बजाइदिन चाहन्छु। Thank you so much टङ्क दादा। अनि सबैजना माया गर्नुहुने, मलाई माया गर्नुहुने, हजुर, म हजुरहरूको यही ठाउँको, हजुरहरूको भाइ भतिजो, हजुरहरूको छोरो, हजुरहरूको यही ठाउँको मान्छे हो। हजुरहरूले सबैजनाले यति धेरै माया देखाइदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ओके, सबैजनाले मैसँग गाउने है त। 1 2, सबैले टाइमिङ क्ल्यापमा बजाउनुहुन्छ है त। 1 2 3 गो। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बाआमाको तिर्न ऋण, हो नि तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। सबैले बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्। अब अर्को गीत गाउँछु। हजुरहरूले गर्दाखेरि आज म यो ठाउँमा छु, तपाईँहरूकै लागि भनेर स्पेसल गीत हामीले प्रणाम भनेर निकालेको थियौँ। पक्कै पनि धेरैजनाले सुन्नु भएको छ। यो चाहिँ मैले तपाईँहरूलाई रिप्लाई गरिरहेको छु, एकचोटि सबैजनाले सुन्नुहोला। मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम, मलाई माया गर्ने हजुरलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए। मलाई माया गर्ने सबैलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम।